बिर्ता मोड शनिचरे रोड। ट्र्याक्टर हेर्नुहोस्, ट्र्याक्टर, स्कुटीहरू हेर्नु।
लगेका छन् पैसा, होइन? अब त्यो हुने, अब हुनेहरूले लिएर गए, करोड करोड हुने लाग्नेले गरे, बेग्लै कुरो। पछि त नि अब अलिक बुढेसकाल भएपछि कमाइ समाएपछि त यतै आउने हो नि। नेपालमा जतिको रमाइलो, नेपालको जतिको आनन्द कहीँ छैन।
यो चाहिँ हाम्रो बडाको घर भन्दा पनि बारीहरू हो। यहाँ चाहिँ पुरै फुल, थुङ्गे फुल रोप्नु भएको छ दिदीले। यो चाहिँ हाम्रो बडाबाउको घर। यो सुपारीको रुखहरू पर देख्नुहुँदैछ, लहरा गएको त्यो सबै चाहिँ यो गोलमरिच ब्ल्याक पेपरको हो। अनि यहाँ सिमीहरू पनि कस्तो राम्रो फुलेको छ। यहाँ टमाटर, अनि यहाँ हेर्नु न बिन्सहरू कस्तो राम्रो फुलेको कि। यो चाहिँ अर्ग्यानिक बिन्सहरू कस्तो राम्रो फुलेको छ। यहाँ हेर्नु फुलबारी यस्तो। अनि यता चाहिँ रहेको छ घर हाम्रो बडाबाउहरूको, हाम्रो बडाबाउ। अनि यता चाहिँ दिदी भाइ। यो चाहिँ घर हो, बडाबाउहरूको घर। अनि यहाँ चाहिँ गोठ गाईको। हजुर, यो चाहिँ धान। कुन चाहिँ धान हो बडाबाउ यो? कुन चाहिँ धान हो? ए, रन्जित धान अरे यो चाहिँ। सो गाउँघरमा चाहिँ यस्तै हुन्छ साथीहरू।
सेतो हुन्छ नि।
हामी चाहिँ अहिले कालीस्थानबाट फर्किँदैछौँ। अन्त अब यहाँबाट चाहिँ होइन, मेरो बुढोको पुरानो गाउँ जाँदैछौँ है साथीहरू। ए, हाम्रो बडाबाउ हुनुहुन्छ कालीस्थान होइन बडाबाउ? कालीस्थानको। अनि बडा भन्नुहोस्, केही भन्नुहुन्छ भने।
मेरो केही भन्नु छैन, के भन्नु अब?
आउनुहुन्न उता? चाहिँ बोडी रहेछ दिदीहरूको अर्ग्यानिक। यहाँ चाहिँ हाम्रो दिदीले बोडी टिपिदिनु हुँदैछ। सो हेर्नु सक्नुहुन्छ होला यहाँको अर्ग्यानिक, यो मलको, यसमा केही हाइब्रिडहरू छैन, सबै मल। हाई हाई गाइस भन्देऊ न, के छ खबर? के हो बाबुको नाम? हजुर, अनन्त के हो? पोखरेल। ए, पोखरामा हुनुपर्ने त अनि हजुर त यहाँ हुनुहुँदो रहेछ त। धानबारी, अहिले चाहिँ धान काटिसकेको रहेछ। गाउँ बस्ती, दादाहरूको पुरानो गाउँ। भिआइपी गाउँ हो तपाईँहरूको।